श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत्। श्री लक्ष्मीनारायण भगवान की जय। अथ चतुर्दशः ज्येष्ठ शुक्ल एकादशी महात्म्यं। भीमसेन उवाच। पितामह महाबुद्धि शृणु मे परमं वचः। युधिष्ठिरश्च कुन्ती च तथा द्रुपदनन्दिनी। भगवान सर्वेश्वर श्रीमन्नारायण प्रभुको असीम अनुकम्पा अनुग्रह सम्पूर्ण भक्त सज्जनहरू यहाँहरूलाई एकादशी महात्म्य श्रवण गराउँदैछौँ र यो श्रीलक्ष्मीनारायण मन्दिर युट्युब च्यानलबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्दै यही एकादशीबाट, एकादशी पनि 2 दिन परेको छ, अर्थात् 3 गते धेरै घडी भएको हुनाले 56 घडीभन्दा बढी भइसकेपछि 56 पुरा भएपछि अर्को दिनसम्म सूर्योदय अरुणोदय समयसम्म यसरी तिथि रहन्छ। त्यस कारणले गर्दाखेरि अर्को दिनसम्म यसरी एकादशी तिथि छ। त्यसै कारणले गर्दाखेरि हामीले द्वादशीको दिनमा उदयलाई लिनुपर्ने हुन्छ। एकादशी उदय हुने भएको हुनाले त्यसै दिनमा व्रत मानिन्छ, व्रत गर्नु उत्तम हुन्छ। र 4 गते मङ्गलबारको दिनमा, असार 4 गते मङ्गलबार नै व्रत उत्तम हुन्छ एकादशीको, यो निर्जला एकादशीको। यो सबैलाई जानकारी गर्दै भीमसेनजीले प्रश्न गर्नुहुन्छ, हे पितामह, हे वेदव्यासी महाराज, हे महाबुद्धि, हे महाबुद्धिमान, मेरो वचनलाई सुन्नुहोस्। युधिष्ठिरजी महाराज, कुन्ती महारानी र द्रौपदी, ये अर्जुनजी महाराज, नकुल सहदेव सबैले एकादशीमा कसैले पनि भोजन गर्दैनन् र उनीहरूले मलाई भन्दछन् कि कदाचिदपि सुव्रत एकादश्यां न भुञ्जन्ति, एकादशीको दिनमा कुनै दिन पनि उनीहरूले भोजन गर्दैनन्। र उनीहरूले भन्दछन् कि तिमीले पनि भोजन नगर हे वृकोदर, हे भीमसेन, तिमीले पनि भोजन गर्नु हुँदैन भनेर यसरी भन्दछन्। अब उनीहरूलाई मैले भन्दछु कि मलाई त अत्यन्त भोक सही नसक्नुहुन्छ, त्यस भएको हुनाले मैले त खानै पर्दछ। बरु अरू अरू सबै कुरा गर्छु, दान दिन परे पनि दिन्छु, बरु भगवानको आराधना गर्न परे पनि गर्छु, तर उपवास बिना एकादशीको व्रतको फल जेबाट मिल्दछ त्यही बताओ, तर एकादशी व्रत बस्न म सक्दिनँ भनेर मैले भन्ने गरेको छु भनेर यस्ता प्रकारले भन्नुहुन्छ। र भीमसेनको वचनलाई सुनिसकेपछि व्यासजी महाराज भन्नुहुन्छ, यदि तिमीलाई स्वर्ग चाहिन्छ, स्वर्ग अभिष्ट छ र नरक अभिष्ट छैन भनेदेखि नरक तिमीलाई जानु छैन र स्वर्ग जानु छ भने अवश्य पनि तिमीले एकादशी व्रत गर्नुपर्दछ। दुवै पक्षमा एकादशीको व्रत गर्नुपर्दछ, कृष्ण पक्ष भए पनि शुक्ल पक्ष भए पनि भनेर यस्ता प्रकारले बताउनुहुन्छ। भीमसेनले भन्दछन्, हे पितामह, हे महाबुद्धि, हजुरको अगाडि बताउँदछु कि एकै पटक त मैले एक पटक भोजन गरेर बस भन्दा त म बस्न सक्दिनँ भनेदेखि म कसरी उपवास बस्न सक्छु र मेरो पेटमा त वृक नाम गरेको अग्नि बस्दछ, त्यसबाट मेरो पेटमा त्यो जठरमा त्यस कारणले गर्दा अत्यन्त भोक लाग्दछ। अतीव भोजन जब मैले गर्दछु, अत्यन्त रूपमा अत्यधिक रूपमा मैले भोजन गरिसकेपछि बल्ल त्यो अग्नि शान्त हुन जान्छ। र एउटै त मैले उपवास बस्न सक्दिनँ भनेदेखि यी धेरै धेरै व्रत कसरी मैले बस्न सक्नु र यी धेरै व्रतहरू मबाट सम्भव छैन। र जसबाट स्वर्ग प्राप्त होस् त्यो यथार्थ रूपमा यथावत रूपमा मैले गर्दछु, तर एउटै निश्चय गरेर एउटै व्रत हजुरले बताइदिई बक्स्योस् जसबाट मेरो पनि कल्याण होस्, एउटा मात्रै व्रत बताउनुहोस् भनेपछि व्यासजी महाराजले व्यासजीले भन्नुहुन्छ, श्रुता मे मानवा धर्माः वैदिकाश्च श्रुतास्त्वया कलौ युगे न शक्यन्ते ते वै कर्तुं नराधिपम्। मानव धर्महरू र वैदिक धर्महरू पनि तिमीले सुन्दै आयो, तिमीले धेरै मनुष्यका धर्महरू र वैदिक धर्महरू पनि तिमीले सुनिसकेका छौ र कलियुगमा ती मानवीय धर्महरू र वैदिक कर्महरू गर्न सकिँदैनन् कलियुगमा, हे नराधिप, हे राजन। त्यस भएको हुनाले सबैभन्दा सजिलो के छ त भन्दाखेरि सुखोपायम अल्पधनम, सुख उपाय भएको सजिलै गर्न सकिने, थोरै धन खर्च हुने र अल्प क्लेशम, थोरै क्लेश गरेर थोरै मेहनत गरेर महान फल प्राप्त हुने। पुराणहरूमा पनि सबै पुराणहरूको सारभूत भएको कुरा, सम्पूर्ण पुराणहरूको सार वस्तु म बताउँदछु तिमीलाई भनेर बताउनुहुन्छ। सारभूतम वदामि ते एकादश्याम नभुञ्जीत, त्यो के हो त भन्दा एकादशीमा भोजन नगर्नु, यही कुरा हो। एकादश्याम नभुञ्जीत पक्षयोरुभयोरपि, दुवै पक्षमा एकादशीमा भोजन नगर्नु यही हो। एकादश्याम, त्यस भएको हुनाले एकादश्याम च सर्वेषां नभुङ्क्ते यो नयाति नरकम तुषा, जसले एकादशीमा भोजन गर्दैन भने त्यो व्यक्ति नरकमा जानु पर्दैन। व्यासजीको वचनलाई सुनिसकेपछि एकदम अश्वत्थ पत्र भनेको पिपलको पात जस्तै अत्यन्त, जसरी हावाले पिपलको पात हल्लिए जस्तै भीमसेन अत्यन्त डरले एकदम थर्कमान बन्दछन्, अत्यन्त कम्पित हुन्छन्। र भीमसेनो महाबाहुर्भीतो वाक्यम अभाषत, अत्यन्त भयभीत भएर भीमसेन जो महाबाहु महाशक्तिशाली छन् उनले भन्न लागे, हे वेदव्यासजी महाराज, भीमसेन उवाच पितामह न शक्तोऽहम् उपवासे करोमि किम्, म त उपवास गर्न सक्दिनँ हे पितामह, अब मैले के गरौँ? ततो बहुफलं ब्रूहि व्रतमेकं मम प्रो, धेरै फल प्राप्त हुने त्यस्तो मलाई व्रत बताइबक्स्योस्, त्यस कारणले गर्दाखेरि म उपवास बस्न सक्दिनँ। व्यासजीले भन्नुहुन्छ, वृष राशिमा सूर्य हुँदा, सूर्य वृष राशिमा या मिथुन राशिमा हुँदा शुक्ल पक्षको वैशाख ज्येष्ठ शुक्ल पक्षको एकादशी हुन्छन् र जेठको शुक्ल पक्षकी जो एकादशी हुन्छन् हो, त्यति बेला जेठ महिनामा प्रयत्नपूर्वक उपवास बस्नुपर्दछ र जललाई पनि परित्याग गर्नुपर्दछ। सो पोष्या जलवर्जिता, जल पनि वर्जित गरेर, अर्थात् यस्ता प्रकारले चाहिँ निर्जला एकादशी बस्नुपर्दछ। र कुन कुन कुरालाई छोडेर त भन्दा निर्जला बस्दाखेरि के के नियम ग्रहण गर्नुपर्दछ त, कसरी बस्नुपर्दछ त भन्दाखेरि स्नान गर्दाखेरि स्नान गर्दाको जल र आचमन गर्दाको जललाई छोडेर ज्ञानी व्यक्तिले अरू जल पिउनु हुँदैन। यसरी निर्जला बस्ने व्यक्तिले जल परित्याग गर्दाखेरि र आचमन गर्दा पनि कति त भन्दा मुठीभर पानी पिउने, हजुलीभर पानी पिएर अच्युताय नमः अनन्ताय नमः भनेर यसरी गरेर पनि त फेरि आचमन गरियो भन्ने सम्झेला, तर त्यस्तो पनि हुँदैन अरे। कसरी गर्ने त भन्दाखेरि एक मासा सुन जसमा चाहिँ डुब्दछ त्यति डुब्ने सुन मात्रै डुब्ने सुन, एक मासा सुन डुब्ने जहाँ जति जल हुन्छ हो त्यति जलमा जल लिएर आचमन गर्नुपर्दछ। त्योभन्दा कम अधिक गऱ्यो भनेदेखि दोष लाग्दछ। एतद आचमनं प्रोक्तं पवित्रं काय शोधनं, यसलाई कायलाई शोधन गर्नेवाला, शरीरलाई शुद्ध गर्नेवाला पवित्र आचमन भनेर बताइएको छ। हातलाई गोकर्ण गाईको कान जस्तो आकार बनाएर अनि यसरी मासा मात्र जल पिउनु पर्दछ। त्योभन्दा अधिक कम पानी पियो भनेदेखि आचमनमा कम बेसी गर्यो भनेदेखि सुरापान समान हुन जान्छ, त्यसलाई निषेध गरिएको छ। उपभुञ्जीत नैवान्नम, त्यसरी व्रत बस्दाखेरि अन्न भोजन गर्नु हुँदैन, अन्नलाई परित्याग गर्नुपर्दछ, व्रत भङ्ग हुन्छ नभएदेखि। उदयदेखि लिएर यसरी एकादशीको उदयदेखि लिएर अर्को द्वादशीको उदय पर्यन्त यसरी जललाई परित्याग गरेपछि निर्जला पूर्ण हुन्छ। त यस्ता प्रकारले उदयदेखि सूर्य उदय अर्थात् एकादशीको उदयदेखि द्वादशी पर्यन्त, द्वादशी प्रारम्भ हुने बेलासम्मै यस्ता प्रकारले उपवास बस्नाले उदक वर्जित भने यसरी निर्जला रूपमा जललाई पनि परित्याग गरेर यसरी व्रत बस्नु पर्दछ। र बिहान जब प्रभात समय हुन्छ, निर्मल बिहान भइसकेपछि द्वादशीमा स्नान इत्यादि गरेर जलदान सुवर्णदान इत्यादि गरेर ब्राह्मणहरूलाई विधिपूर्वक दान प्रदान गर्नु।
र भुञ्जित कृतकृत्यस्तु ब्राह्मणै सहितो वसी, ब्राह्मणहरूलाई भोजन गराएर आफूले पनि भोजन गर्नु, यस्ता प्रकारले जसले नियम गर्दछ हे भीमसेन, यस्ता प्रकारले व्रत बस्नुपर्दछ। र वर्षभरिका जति पनि एकादशी हुन्छन् ती सम्पूर्ण एकादशी व्रत गरेको पुण्य प्राप्त हुनेछ ल तिमीलाई, त्यसबाट तिमीले एउटा भए पनि व्रत गर। संवत्सरस्य या मध्ये एकादश्यो भवन्ति वै तासां फलम् अवाप्नोति अत्र मे नास्ति संशयः। यसमा कुनै शङ्का छैन, सम्पूर्ण एकादशी वर्षभरिका एकादशीको व्रत गरेको पुण्य प्राप्त हुनेछ भनेर यस्ता प्रकारले मलाई स्वयं साक्षात् केशव भगवान जो शङ्खचक्र गदाधारी हुनुहुन्छ त्यस्ता भगवान केशवले बताउनु भएको सम्पूर्ण धर्मलाई परित्याग गरेर म एउटाकै शरणमा आऊ र एकादशीमा निराहार बस अनि पापबाट मुक्त बन्दछौ भनेर भगवानले भन्नुभएको छ। त्यस कारणले गर्दा द्रव्य शुद्धि कलौ नास्ति संस्कार स्मार्त एव च। कलियुगमा द्रव्य शुद्धि छैन, द्रव्यको शुद्धि पनि छैन र संस्कार पनि कस्तो छ त भन्दा स्मार्त संस्कार छ, स्मृति प्रोक्त संस्कार छ। त्यस कारणले गर्दाखेरि अब वैदिक कर्महरू त कहाँबाट हुन सक्छ र? वैदिकश्च कुतस्तास्ति प्राप्ते दुष्टे कलयुगे, दुष्ट कलियुगमा वैदिक कर्म परिपूर्ण रूपमा सम्भव छैन, अर्थात् कहाँबाट सम्भव छ र? किन्तु ते बहुनोक्तेन वायुपुत्रः पुनः पुनः। हे वायुपुत्र, हे भीमसेन, तिमीलाई धेरै धेरै बताएर अरू धेरै धेरै केही कुरा बताउनु। एकादशीमा दुवै पक्षमा भोजन गर्नुहुन्न। वास्तवमा भन्यो भने शुक्ल पक्षको एकादशी र कृष्ण पक्षको एकादशी दुवै एकादशीमा भोजन नगर्नु। एकादश्यां सिद्धे पक्षे, अब शुक्ल पक्षको जेठको शुक्ल पक्षको जुन एकादशी आउँछन् त्यसमा उदक वर्जितम, जललाई पनि परित्याग गर्नुपर्छ र त्यसलाई निर्जला रूपमा यसरी व्रत बस्नुपर्दछ। र यस्ता प्रकारले जसले उपवास बस्दछन् निर्जला रूपमा भनेदेखि ज्येष्ठ शुक्लमा उपवास्य फलमाप्नोति तच्छृणुष्व वृकोदर। अब त्यो निर्जला एकादशीको उपवास बस्नाले जुन फल प्राप्त गर्दछ त्यो अब हे वृकोदर, वृक नाम गरेको अग्नि पेटमा हुनेवाला हे भीमसेन सुन, सम्पूर्ण तीर्थमा गएर स्नान गरेको जुन पुण्य हो त्यो एकादशी व्रतद्वारा, निर्जला एकादशी व्रतद्वारा प्राप्त हुन्छ। र सबै प्रकारका दान महादानहरू गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्यो निर्जला एकादशीद्वारा प्राप्त हुन्छ। सर्वतीर्थेषु यत् पुण्यं सर्वदानेषु यत् फलं तत्फलं समवाप्नोति इमां कृत्वा वृकोदर। त्यसो भएर हे वृकोदर, यिनी एकादशीलाई निर्जला गर्नाले सम्पूर्ण फल प्राप्त हुन्छ। र त्यति मात्रै कहाँ र संवत्सरेण याश्च शुक्ला कृष्ण वृकोदर, हे वृकोदर, वर्षभरिमा जति पनि शुक्ल पक्षका कृष्ण पक्षका एकादशी छन् ती सम्पूर्ण एकादशी उपवास गरेका हुन्छन् जसले यो ज्येष्ठ शुक्ल निर्जला एकादशीको व्रत गरे। उपोषितास्ताः सर्वास्यु एकादश्यां न संशयः। एकादशी व्रत गर्दा सम्पूर्ण एकादशीको व्रत हुन जान्छ। त्यसो भएर जसले यस्ता प्रकारले व्रत गर्दछन् भने धनधान्य बल प्राप्त हुन्छ, धनधान्य प्राप्ति हुन्छ, बल प्राप्त हुन्छ, आयु बढ्दछ र पुत्र पौत्र आदि बढ्दछन्, आरोग्य प्राप्ति हुन्छ शरीरमा, त्यस्तै धन सम्पत्तिहरू प्राप्त हुन्छ। उपोषिता नरव्याघ्र इति सत्यं वदामि ते, यो मैले सत्य सत्य भन्दछु भनेर यस्ता प्रकारले वेदव्यासजी महाराज भन्नुहुन्छ। तिमीलाई मैले सत्य सत्य भनेको, जसले उपवास गर्दछन् भने सारा धन धान्य ऐश्वर्य प्राप्त हुन्छ, पुत्र पौत्र आदि प्राप्त हुन्छन् भनेर यस्ता प्रकारले बताउनुहुन्छ। यमदूता महाकाया कराला कृष्णपिङ्गला दण्डपाशधरा रौद्रा नोपसर्पन्ति तं नरम। त त्यस्तो मनुष्यलाई जसले एकादशीको व्रत गर्दछन् निर्जला हो, त्यस्तो व्यक्तिलाई त यमदूतहरू जो महाकाय भने बडैमानका शरीर भएका, ठुला ठुला शरीर भएका, एकदम डरलाग्दा डरलाग्दा काला त्यस्ता चाहिँ कृष्ण पिङ्गला, यस्ता यस्ता किसिमका चाहिँ जो भयङ्कर दण्डपास हातमा लिने भएका त्यस्ता यमदूतहरू नजिकमा आउन सक्दैनन्। पीताम्बर धारण गरेका आउन त आउँछन्, कस्ता त भन्दा भगवानका पार्षदहरू लिन आउँछन्। अन्तिम समयमा पीताम्बर वस्त्र धारण गरेका भगवान विष्णुका जस्तै अत्यन्त सौम्य अनुहार भएका, शान्त स्वभाव भएका, शङ्खचक्र हातमा लिएका मनको जस्ता गति भएका उनीहरू अन्तिम कालमा आएर त्यो मनुष्यलाई वैष्णवपुरमा पुर्याउँदछन्, त्यो वैष्णवीपुरीमा पुर्याउँदछन् भनेर बताइएको छ। विष्णु भगवानको नगरमा पुर्याउँदछन्। त्यसै कारणले गर्दा सबै प्रयत्नद्वारा निर्जला एकादशी उदक वर्जिता, जललाई पनि परित्याग गरेर यस्ता प्रकारले व्रत बस्नु भनेर बताउनुहुन्छ। सोपोष्योदक वर्जिता, आफ्नो शक्ति भएसम्म यसरी निर्जला एकादशी बस्नु पर्दछ। जलधेनुम ततो दत्त्वा, अनि त्यस पछाडि जलधेनु दान गरेर, जलधेनु दान गर्नु सबै पापबाट मुक्त बन्दछन्। यस्ता प्रकारले कृष्णात् श्रुत्वा कथा कथा चक्रो पाण्डवा हि वृकोदर, अनि कृष्ण भगवानबाट पाण्डवहरूले यस्ता प्रकारको एकादशीको महात्म्यहरू सुनेर पाण्डवहरूले सबैले यसरी व्रत गर्दा भए, हे वृकोदर, हे भीमसेन, तिमीले पनि के गर त भन्दाखेरि एकादशीको व्रत गर्नु, उपवास बस्नु, भगवान हरिको अर्चना पूजा गर्नु, अवश्य पनि तिम्रो कल्याण हुनेछ भनेर यस्ता प्रकारले भन्नुहुन्छ। कुरुत्वं च प्रयत्नेन सर्वपाप प्रशान्तये, सम्पूर्ण पापलाई शान्त गर्नको लागि तिमीले पनि यस्ता प्रकारले व्रत गर भनेर श्री वेद व्यासजी महाराज भन्नुहुन्छ। र करिष्याम्यद्य देवेश, कसरी गर्ने त भन्दा जलवर्जम उपोषणम, भगवानसित भन्ने कि हे प्रभु, हे नारायण, हे अनन्त, आज मैले उपवास गर्दैछु। एकादशीको दिनमा सङ्कल्प गर्ने मनले भन्ने, मनैले पनि जलवर्जम, जललाई परित्याग गरेर उपवास गर्दैछु, हे देवताका पनि देवता, अर्को दिनमा मैले भोजन गर्नेछु, जल ग्रहण गर्नेछु, हे अनन्त हजुरको बासरमा, यो हरिबासरमा भन्ने यस्तो प्रकारको मन्त्र उच्चारण गरेर इत्युच्चार्य ततो मन्त्रम उपवास परो भवेत्, यस्तो प्रकारले मन्त्र उच्चारण गरेर उपवास गर्नु, सम्पूर्ण प्रकारको पापलाई विनाश गर्नको लागि श्रद्धा, दम, इन्द्रियमा नियन्त्रण इत्यादि राखेर यस्ता प्रकारले व्रत गर्नुपर्दछ। र जसले यस्तो प्रकारले व्रत गर्दछन् भने सुमेरु पर्वत समान भए तापनि, जति पनि पाप छ भने पनि सुमेरु पर्वत समान पाप भए तापनि पुरुष अथवा स्त्रीले जसले गरे पनि सम्पूर्ण ती पापहरू भस्मसात भएर खरानी भएर जान्छन् एकादशीको प्रभावले गर्दा, कुनै पनि पाप बाँकी रहँदैन। र त्यस पछाडि सुवर्णसहित काञ्चन सकाञ्चन प्रदातव्यो घटो वस्त्रेण संवृतः, घटदान गर्नु, सुवर्णसहित घटदान गर्नुपर्दछ वस्त्रले बेरेर। अनि जसले जलको नियम गरेको छ भनेदेखि यो निर्जलामा जलको नियम गरेको छ, निर्जला बसेको छ भने ऊ पुण्यको भागीदार बन्दछ। पलकोटि सुवर्णस्य भनेको प्रत्येक याममा करोड पला सुवर्णको बराबर सुवर्ण दान गरे बराबर, करोड पला सुवर्ण दान गरे बराबर फल प्राप्त गर्दछ। त्यसै कारणले भनिएको छ यस एकादशीमा जसले स्नान गर्दछन्, अब स्नान पनि के हुन्छ भन्दाखेरि त्यो अक्षय हुन जान्छ। दान गरे पनि, जप गरे पनि, होम गरे पनि, जुन जुन कर्म गर्दछ त्यो अवश्य पनि अनन्त गुणा हुन जान्छ, अक्षय हुन जान्छ। कृष्ण भगवानले स्वयं बताउनु भएको हो। किंवा परेण धर्मेण निर्जल एकादशी नृप, त्यसबाट अरू अरू धर्म गरिराख्नु पर्दैन, निर्जला एकादशीलाई छोडेर अरू कुनै पनि कल्याणकारी छैन। सबैभन्दा उत्तम यही व्रत हो। जसले विधिपूर्वक निर्जला एकादशीको व्रत गर्दछन् भनेदेखि वैष्णव पदलाई अर्थात् विष्णु भगवानको धामलाई अवश्य प्राप्त गर्दछन्। र सुवर्णम अन्नम वासांसि यदस्यां सम्प्रदीयते, र यस निर्जला एकादशीमा एकादशी व्रत गरिसकेपछि जसले सुवर्ण दान गर्दछ, अन्नदान गर्दछ, अनि वासांसी भने वस्त्रदान गर्नु, सुवर्ण दान गर्नु, यसबाट भगवान अत्यन्त प्रसन्न रहनुहुन्छ, अक्षय फल प्राप्त हुन्छ। यसो गर्नाले तस्यैव च कुरुश्रेष्ठ सर्वं चाक्षय्यं भवेत् चाप्यक्षयं भवेत्, त्यही व्यक्तिको नै सुवर्णदान अन्नदान जसले गर्दछन् विधिपूर्वक व्रत गरेर भने उनीहरूको नै त्यो अक्षय फल प्राप्ति हुन्छ। एकादशीको दिनमा जसले अन्न भोजन गर्दछ भने उसले पापै खाएको ठहर्दछ। अन्नम भुङ्क्ते पापम भुनक्ति सह, उसले पापलाई नै भोजन गरे अर्थात् पापमय भन्दछ। यस लोकमा पनि चाण्डाल भन्दछ र मृत्यु पश्चात पनि दुर्गति प्राप्त हुन्छ। त्यसभएर एकादशीको दिनमा अन्न ग्रहण नगर्नु। ये प्रदास्यन्ति दानानि द्वादशीं समुपोष्य च, त्यसबाट जसले यी सम्पूर्ण दानहरू अगाडि बताएका दानहरू दिन्छन् र द्वादशीलाई यहाँ भनेको छ द्वादशी प्रधान, एकादशीको नाम नै द्वादशी छ। त्यसबाट द्वादशीलाई उपवास बसेर किन द्वादशीका व्रत गरेको भन्छ नि धेरै, त वास्तवमा त्यो एकादशीको नाम नै द्वादशी छ, किनभने द्वादशी प्रधान एकादशी नै वास्तवमा त्यो मुख्य एकादशी हो। त्यसैले गर्दा द्वादशीम समुपोष्य छ र एकादशीको उपवास, द्वादशी त उपवास बसिन्न नि त, एकादशीको उपवास हो। त्यसबाट त्यो एकादशी जो द्वादशी प्रधान एकादशी हो त्यसलाई उपवास बसेर जसले यी विभिन्न प्रकारका दान दिन्छन् भनेदेखि हो जेठ महिनामा शुक्ल पक्षमा परमपद भगवानको धामलाई प्राप्त गर्दछन्। धेरै धेरै महापाप गर्ने भए तापनि उनीहरू मुक्त बन्दछन्। ब्रह्महा मद्यपस्तेनो गुरुद्वेष्टा सदा नृति, ठुला ठुला पापी पनि पापबाट मुक्त बन्दछन्। ब्रह्म हत्या गर्नेवाला र मद्यपान गर्नेवाला, स्तेन भने चोरी गर्नेवाला, गुरुसँग द्रोह गर्नेवाला, सधैँ असत्य व्यवहार गर्नेवाला, त्यस्तो असत्य व्यवहार गर्नेवाला सम्पूर्ण पापबाट मुक्त बन्दछन् जसले एकादशीको उपवास बस्दछन्। यसमा विशेष कुरा सुन्नु भनेर बताउनुहुन्छ। हे कौन्तेय, निर्जला एकादशीको दिनमा विशेष कुरा सुन्नु, त्यो मनुष्यहरूले अवश्य पनि गर्नुपर्दछ र स्त्रीहरूले, मनुष्यहरूले, नर नारीहरूले सबैले गर्नुपर्दछ। यसमा के हो त भन्दा जलशाही भगवान विष्णुको पूजा गर्नु। जलशाही तु सम्पूज्यो देयाधेनुश्च तन्मयी, तन्मयी भने जलधेनु, जलधेनु दान गर्नु, जलशाही शेषशाही भगवान विष्णुको पूजा गर्नु। र प्रत्यक्षं वा नृपश्रेष्ठ घृतधेनु तथा पिबा, प्रत्यक्ष दान गर्नु अथवा घृतधेनु दान गर्नु अथवा धेनु दान भने लैनु गाई दान गर्नु, दक्षिणाहरूद्वारा श्रेष्ठ श्रेष्ठ दक्षिणाहरूद्वारा मिष्टान्नहरूद्वारा विभिन्न प्रकारका मिष्टान्नहरू मेवा मिष्टान्नद्वारा ब्राह्मणहरूलाई सन्तुष्ट गराउनु भनेर बताउनुहुन्छ। यदि ब्राह्मण प्रसन्न हुन्छन् भनेदेखि तुष्टो भवति वै क्षिप्रम तैस्तुष्टैर्मोक्षदो हरि, ती ब्राह्मण सन्तुष्ट हुँदा भगवानले मोक्ष दिनुहुन्छ, हरि भगवान प्रसन्न रहनुहुन्छ। ब्राह्मण के हो त भन्दा भगवान श्रीहरिका रूप हुन्, त्यसबाट ती ब्राह्मणहरूलाई प्रसन्न गराउनु, विभिन्न मेवा मिष्टान्नद्वारा दक्षिणा आदिद्वारा सम्मान गर्नु। र आत्मद्रोह, जसले व्रत गर्दैन उपवास बस्दैनन् नि भनेदेखि उनीहरूले आत्मद्रोह गरेको ठहर्दछ। जसले यो एकादशीको व्रत गर्दैनन्, निर्जला एकादशी व्रत गर्दैनन् भनेदेखि आत्मद्रोह कृतस्थैस्तु यैर्नैषा समुपोषिता, जसले राम्रो प्रकारले विधिवत यो एकादशीको निर्जला एकादशीको उपवास बस्दैन भने उनीहरूले आफूले आफ्नै द्रोह गरेको ठहर्दछ। ती पापात्माहरू हुन्, ती पापीहरू हुन्, दुराचारीहरू हुन्, या आचार भ्रष्ट हुन् जसले निर्जला एकादशी व्रत बस्दैनन्, तिनीहरू दूषित हुन् भनेर यस्ता प्रकारले बताउनुहुन्छ। यसमा कुनै शङ्का छैन। कुलानां च शतं साग्रम अनाचाररतं सदा आत्मना सह सन्निहितं वासुदेवस्य मन्दिरम। जसले राम्रो प्रकारले यस्ता प्रकारले व्रत बस्दछन् भनेदेखि व्रत नबस्नेवाला त अत्यन्त आत्मघाती हुन्, आत्मद्रोही हुन्। तर जसले व्रत बस्दछन् भने निर्जला एकादशीको 100 कुललाई साग्र भनेको अघिल्ला सहित अघिल्ला पछिल्ला यो 100 कुललाई चाहिँ अनाचाररतम अनाचारमा लागेका भए तापनि आफूसहित 100 कुललाई तार्दछन्, वासुदेव भगवानको मन्दिरमा पुर्याउँदछन् भने वैकुण्ठ धाममा पुर्याउँदछन्। शान्तैर्दानपरैश्चैव अर्चद्भिश्च तथा हरिम, जो शान्त भएर दान परायण भएर भगवान हरिको पूजा गरेर हरि भगवानको पूजनमा तत्पर भएर यस्ता प्रकारले व्रत बस्दछन् भने उनीहरूले 100 कुललाई उद्धार गर्दछन्। जागरण कुर्वद्भिर् जागरम रात्रौ, रात्रिमा जागरण बसेर जसले उपवास बस्दछन् भने उनीहरू धन्य हुन्, धन्य हुन्। अन्नम पानम तथा गावो वस्त्रम शय्यासनम शुभम कमण्डलुस्तथा छत्रम दातव्यम निर्जला दिने। निर्जलाको दिनमा कुन कुन दान गर्ने त, के के दान गर्नुपर्दछ भन्दा अन्नदान गर्नु निर्जला व्रतपछि, र अन्नपान भने सर्बत इत्यादि दान गर्नु, तथा गोदान गर्नु, वस्त्रदान गर्नु, शय्या दान गर्नु, आसन दान गर्नु, सुन्दर कमण्डलु दान गर्नु, छत्र दान गर्नु, छत्र भने छाता, छाता दान गर्नु। यसरी निर्जला एकादशीको दिनमा छाता इत्यादि दान गर्नु। र त्यस्तै प्रकारले जुत्ता चप्पल खराउ दान गर्नु। उपानहो च दात यो दद्यात पात्रभूत ब्राह्मणलाई, सत्पात्र ब्राह्मणलाई जसले खराउ दान गर्दछन्, जुत्ता चप्पल दान गर्दछन् भने सुवर्णयानद्वारा सुनको विमानमा चढेर स्वर्गलोकमा अवश्य पनि पुग्दछन्। जसले यो कथालाई भक्तिभावको साथमा चाहिँ सुन्दछन्, यश्चैवां शृणुयाद भक्त्या यश्चापि परिकीर्तयेत्, जसले यो कथालाई सुन्दछन् र जसले भन्दछन् भने यी दुवै नै स्वर्गलोकलाई प्राप्त गर्दछन्, यसमा कुनै विचार गर्नु पर्दैन। जुन फल चाहिँ राहुग्रस्ते दिवाकरे सूर्य ग्रहण हुँदाखेरि माने शनिबारे माने यसरी औँसीमा राहुले ग्रसित हुँदा भने सूर्य ग्रहण हुँदाखेरि जुन फल प्राप्त हुन्छ हो त्यही फल चाहिँ यो एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। कृत्वा श्राद्धम लभेन मर्त्यः, अनि यो महात्म्य श्रवण गर्नाले पनि त्यही फल प्राप्त हुन्छ। र श्राद्ध गर्नाले जुन मनुष्यले फल प्राप्त गर्दछ त्यही नै यो महात्म्य श्रवण गर्नाले पनि फल प्राप्त हुन्छ। त्यस कारणले नियमलाई राम्रो प्रकारले ग्रहण गर्नुपर्दछ। एकादशी व्रतका नियमहरू हुन्छन् र दन्तधावन आदि दन्तधावनपूर्वक ती नियमहरूलाई ग्रहण गर्नु। एकादशीमा निराहार बसेर जललाई पनि परित्याग गर्दछु भनेर भगवानसित भन्नु। एकादश्याम निराहारो वर्जयिष्यामि वै जलम केशव प्रीणनार्थाय अन्यद आचमनादृते। भगवानसित भन्ने कि आचमनलाई छोडेर अरू जल मैले पिउँदिनँ र भगवान केशवलाई प्रसन्न गराउनको लागि यस्ता प्रकारले व्रत बस्दछु भनेर भन्नु। र द्वादशीको दिनमा भगवान त्रिविक्रमको पूजा गर्नु, जो देवताका पनि देवता हुनुहुन्छ त्यस्तो भगवानलाई चन्दन पुष्प धूप दीप आदिद्वारा जलद्वारा भगवानलाई चाहिँ यसरी प्रसन्न गराउनु, पूजा गर्नु, षोडशोपचारद्वारा पूजा गरेर विधानपूर्वक यो मन्त्र भन्नु। देवदेव ऋषिकेश संसारार्णवतारक उदकुम्भ प्रदानेन नयमां न परमां गतिम। भगवानसित भन्ने कि हे देवताका पनि देवता, हजुरले उदकुम्भ प्रदान गर्नाले भने कलश प्रदान गरेर मैले यो पूर्ण कलश दान गर्दैछु। हे देवताका पनि देवता, हे ऋषिकेश इन्द्रियका मालिक हुनुभएका, संसाररूपी समुद्रबाट पार लगाउनेवाला, मलाई परम गति प्रदान गर्नुहोस् यो कुम्भ दान गर्नाले, जल कुम्भ दान गर्नाले भनेर यस्ता प्रकारले यो मन्त्र भनेर कुम्भ दान गर्नु अरे। जल कुम्भ दान गर्नु धेरै ब्राह्मणहरूलाई। तथा कुम्भा प्रदातव्या ब्राह्मणेभ्य, आफ्नो शक्ति अनुसार ब्राह्मणहरूलाई यस्ता प्रकारले घटदान गर्नु। र त्यस्तै प्रकारले अन्नसहित वस्त्रसहित, वस्त्र अन्नसहित छाता यस्ता प्रकारले खराब आदिले सहित भएका दानहरू पनि, अन्य अन्य दानहरू पनि दान गर्नु। दानान्यानि देयानि जलधेनुर विशेषतः जलधेनु दान चाहिँ विशेष रूपमा गर्नु अनि ब्राह्मणहरूलाई भोजन गराएर स्वयं पनि भोजन गर्नु। यस्ता प्रकारले जसले एकादशीको परिपूर्ण रूपमा नियमपूर्वक जसले व्रत बस्दछ भनेदेखि हो द्वादशीम पापनाशिनीम, जसले यहाँ द्वादशीम भनेको छ व्रतमा पनि यस्ता प्रकारले जो द्वादशीलाई अनि एकादशीलाई, द्वादशी प्रधान एकादशीलाई जो पाप विनाश गर्नेवाला एकादशीलाई व्रत गर्दछन् भने सबै पापबाट मुक्त भएर त्यो रोगरहित दुःखरहित भएको।